Hi everyone, namaste. Welcome to you all on this YouTube channel English Grammar Lessons. नमस्ते, तपाईहरु सबैलाई यस English Grammar Lessons YouTube च्यानलमा स्वागत छ। आउनुहोस्, आजको हाम्रो यस भिडियोमा हामी आर्टिकलको बारेमा सिक्नेछौँ। अङ्ग्रेजीमा तीनवटा आर्टिकल हुन्छन् र यी आर्टिकलहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किन भन्दाखेरि कुनै कुनै देशहरूमा आर्टिकलहरूलाई पनि पार्ट्स अफ स्पिचभित्र इन्क्लुड गरेर अथवा समावेश गरेर अध्ययन गर्ने गरिन्छ। आर्टिकल भनेको एक प्रकारको शब्दहरूको प्रकार पनि हो र यसलाई हामी डिटर्मिनर पनि भन्छौँ र यसलाई हामी एडजेक्टिभ पनि भन्छौँ है। तर अहिले हामी चाहिँ यहाँनिर यो आर्टिकललाई दुई भागमा डिभाइड गरेर हामी हेर्दैछौँ। इन्डिफिनिट आर्टिकल ए र एन हुन् भने डेफिनिट आर्टिकल the हो। There are three articles. They are a, an and the. They are divided into two parts. They are indefinite article and definite article. Articles are determiners and adjectives. They are used before noun and noun phrases to modify them. आर्टिकलहरु तीनवटा छन्, तिनीहरू ए, एन र द हुन्। तिनीहरूलाई दुई भागमा विभाजन गरिएको छ। तिनीहरू इन्डिफिनिट आर्टिकल र डेफिनिट आर्टिकल हुन्। आर्टिकलहरु निर्धारकहरू र विशेषणहरू हुन्। संज्ञा र संज्ञा वाक्यांशलाई परिमार्जन गर्न आर्टिकलहरु यिनीहरूको अगाडि प्रयोग गरिन्छ। इन्डिफिनिट आर्टिकल ए र एनले कुनै व्यक्ति अथवा वस्तुको बारेमा स्पष्ट रूपमा अथवा निश्चित रूपमा बताउँदैन, त्यस कारणले यिनीहरूलाई इन्डिफिनिट आर्टिकल भनिन्छ भने द चाहिँ डेफिनिट आर्टिकल हो। यसले कुनै व्यक्ति अथवा वस्तुको बारेमा निश्चित रूपमा, विशेष रूपमा उसले बताउने भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ डेफिनिट आर्टिकल भन्दछौँ। अब हामी यी आर्टिकलहरूको प्रयोगको बारेमा सिक्नेछौँ। अब हामी इन्डिफिनिट आर्टिकल्स, अनिश्चित आर्टिकलहरूको बारेमा सिक्नेछौँ। A and an are called the indefinite articles because they don't show any particular person or thing. A र एन इन्डिफिनिट आर्टिकलहरू हुन् किनभने यिनीहरूले कुनै निश्चित व्यक्ति वा वस्तुलाई देखाउँदैनन्, हैन। यिनीहरूले चाहिँ कुनै व्यक्ति अथवा वस्तुलाई निश्चित रूपमा नदेखाउने भएको कारणले गर्दाखेरि हामी यिनीहरूलाई अनिश्चित आर्टिकल भन्दछौँ। यी दुईवटा इन्डिफिनिट आर्टिकलहरू ए र एनले कुनै एउटा भन्ने अर्थ जनाउँदछ अथवा यिनीहरूको मिनिङ चाहिँ एउटा भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूलाई सिङ्गुलर नाउनको अगाडि हामी यिनीहरूलाई प्रयोग गर्छौँ। जब हामी सेन्टेन्सहरू बनाउँछौँ तब हामी यिनीहरूलाई सिङ्गुलर नाउनको अगाडि हामी प्रयोग गर्छौँ। Let's learn the uses of indefinite article a. आउनुहोस् अब हामी अनिश्चित आर्टिकल ए को प्रयोग गर्न सिकौँ। We use a before consonant letters and consonant sounds. हामी एलाई व्यञ्जन वर्ण र व्यञ्जन ध्वनिको अगाडि प्रयोग गर्छौँ। अब हामीलाई यहाँनिर व्यञ्जन वर्ण र व्यञ्जन ध्वनि भनिएको छ है। यो व्यञ्जन वर्ण र व्यञ्जन ध्वनि भनेको के हो भने व्यञ्जन वर्णहरू भनेको नेपालीमा क ख लाई हामी व्यञ्जन वर्ण भन्दछौँ भने अङ्ग्रेजीमा ए इ I O U बाहेक अरू जति पनि एबिसिडीको एदेखि लिएर जेडसम्म जतिवटा अङ्ग्रेजीका लेटरहरू छन् तिनीहरूमा ए इ I O U बाहेक अरू सबै लेटरहरू व्यञ्जन हुन्, हैन, कन्सोनेन्ट लेटरहरू हुन्। यदि कुनै नाउन कन्सोनेन्ट लेटर्सहरूबाट सुरु भएको छ भने अथवा कन्सोनेन्ट साउन्ड्सबाट सुरु भएको छ भने ती नाउनहरूको अगाडि हामी ए को प्रयोग गर्छौँ है। जस्तै अब कन्सोनेन्ट लेटर्स भने पछाडि ए इ I O U बाहेक अरू जति पनि लेटरहरू छन् 21वटा लेटरहरू, तिनीहरू कन्सोनेन्ट लेटरहरू हुन् र ती कन्सोनेन्ट लेटरहरूबाट सुरु हुन्छ भने त्यो नाउनको अगाडि हामी के गर्छौँ, ए को प्रयोग गर्छौँ। र कन्सोनेन्ट साउन्ड भनेको यदि कुनै नाउनलाई हामीले उच्चारण गर्दाखेरि क ख कदेखि ज्ञसम्मका अक्षरहरूबाट यदि उच्चारण हुन्छ भने त्यसलाई हामी कन्सोनेन्ट साउन्ड भन्छौँ।
र त्यसलाई चाहिँ हामी त्यसको अगाडि चाहिँ हामी ए को प्रयोग गर्छौँ, हैन। अब हामी यहाँ इक्जाम्पलमा हेर्नेछौँ, तपाईहरु हेर्न सक्नुहुन्छ। There is a book on the table. टेबलमा एउटा पुस्तक छ। यो सेन्टेन्सलाई हेर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ अ बुक। बुक भनेको चाहिँ नाउन हो, ए भनेको चाहिँ आर्टिकल हो। बुक चाहिँ कन्सोनेन्ट लेटर र कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ, त्यस कारणले गर्दा हामीले यहाँनिर आर्टिकल ए को प्रयोग गरेका छौँ। त्यसै गरी अर्को सेन्टेन्स हामी हेर्नेछौँ। He saw a dog outside of his house. उसले उसको घर बाहिर एउटा कुकुर देख्यो। यो सेन्टेन्समा हामीले हेऱ्यौँ भने डग भनेको चाहिँ नाउन हो र डगको अगाडि हामीले ए को प्रयोग गरेका छौँ र डी भनेको कन्सोनेन्ट लेटर हो र कन्सोनेन्ट साउन्ड पनि हो। त्यसै गरी नम्बर तेस्रोमा हामी हेर्नेछौँ I will buy a pen tomorrow. म भोलि एउटा कलम किन्नेछु। यो सेन्टेन्समा हामीले हेऱ्यौँ भने पेन भनेको पनि एउटा नाउन हो। यो पेन चाहिँ कन्सोनेन्ट लेटरबाट सुरु भएको छ र कन्सोनेन्ट साउन्ड पनि हो र यसको अगाडि हामीले ए को प्रयोग गरेका छौँ। यसरी हामीले चाहिँ ए को प्रयोग गर्दछौँ। आर्टिकल ए को प्रयोगलाई अझ राम्रोसँग बुझ्नको लागि हामी यहाँ दिएको उदाहरणहरू पनि हेर्नेछौँ। The article a is used before a singular countable noun or noun phrase starting with a consonant sound even though the letter is vowel. Article a व्यञ्जन ध्वनिबाट सुरु भएको एक वचन संज्ञा र संज्ञा वाक्यांशको अगाडि प्रयोग गरिन्छ। संज्ञा र संज्ञा वाक्यांश स्वर वर्णबाट सुरु भए तापनि। भन्नुको मतलब यदि कुनै नाउन भावल लेटरबाट सुरु भएको छ तर त्यसलाई हामीले उच्चारण गर्दाखेरि, प्रोनाउन्सिएसन गर्दाखेरि यदि त्यसको ध्वनि अथवा त्यसको साउन्ड चाहिँ यदि कन्सोनेन्ट हुन्छ भने त्यसको अगाडि हामी यो ए को प्रयोग गर्छौँ, हैन। हामी यहाँ उदाहरण हेर्न सक्नेछौँ। A boy, a girl, a bird, हैन। यी तीनवटा चाहिँ कन्सोनेन्ट लेटरबाट सुरु भएका छन् र कन्सोनेन्ट साउन्डबाट सुरु भएका छन्, त्यस कारणले गर्दा हामीले यिनीहरूको अगाडि ए को प्रयोग गर्यौँ। त्यसै गरी a European, a university, a union, यो तीनटालाई हामीले हेऱ्यौँ भने यिनीहरू चाहिँ यिनीहरू अगाडि हामीले हेर्दाखेरि चाहिँ यिनीहरू भावल लेटर हुन्। ई पनि भावल लेटर हो, यु पनि भावल लेटर हो। तर लेटर भावल भए पनि यिनीहरूलाई हामीले प्रोनाउन्सिएसन गर्दाखेरि, उच्चारण गर्दाखेरि यिनीहरू चाहिँ कन्सोनेन्ट उच्चारण हुन्छन्, कन्सोनेन्ट साउन्डबाट उनीहरू उच्चारण हुन्छन्। जस्तै जुन युरोपियन छ, यो भनेको चाहिँ क ख को य, हैन, बुढो ए भन्छौँ नि हामीले, हो त्यो बुढो एबाट, त्यो एबाट सुरु भएको छ यिनीहरूको साउन्ड। यिनीहरूलाई हामीले उच्चारण गर्दाखेरि, प्रोनाउन्सिएसन गर्दाखेरि यिनीहरू चाहिँ क ख को एबाट सुरु भएका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको अगाडि हामीले ए को प्रयोग गर्छौँ। A European, a university, a union. त्यसै गरी अ वान आइड पर्सन, अनि अर्को अ वान रुपी नोट, अर्को अ युजफुल थिङ, अनि अर्को अ युनिकर्न, हैन। यी चारवटाहरूलाई पनि हामीले हेऱ्यौँ भने यो वान, वान भनेको के हो त? यो क ख को चाहिँ ओ, ओबाट वकिल, जुन ओ छ, वकिल भन्ने जुन ओ छ, त्यो ओबाट यिनीहरू सुरु भएका छन्, वान, हैन। त्यस कारणले गर्दाखेरि यसको अगाडि यिनीहरू, अब ओ भनेको खासमा यो भावल लेटर हो, हैन, अनि यु भनेको पनि भावल लेटर हो, तर यिनीहरूको साउन्ड चाहिँ के छ त? कन्सोनेन्ट साउन्ड छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको अगाडि हामी ए को प्रयोग गर्छौँ। त्यसै गरी a huge elephant, a uniform, हैन, अनि युनिफर्ममा पनि हामीले हेऱ्यौँ भने यो यु पनि त्यही बुढो एबाट सुरु भएको छ, क ख को अक्षरबाट सुरु भएको छ। त्यस कारणले गर्दाखेरि यसको साउन्ड चाहिँ के छ त? कन्सोनेन्ट छ। यो लेटर भावल भए तापनि यसको साउन्ड कन्सोनेन्ट भएको कारणले गर्दाखेरि हामी यसको अगाडि पनि हामी ए को प्रयोग गर्छौँ। A very naughty boy, a BA, है, यो अ बिए, है, अब अनि त्यस पछाडि a VIP, a euro, a euro coin, है, हेर्नु त अ युरो कोइन, अब यी भनेको पनि भावल हो, हैन, तर यसको चाहिँ उच्चारण त्यही बुढो एबाट सुरु भएको छ, त्यस कारणले गर्दा पनि हामीले यसको अगाडि ए लेख्यौँ। यसरी हामीले चाहिँ ए को प्रयोग गर्छौँ। आर्टिकल ए को प्रयोगलाई एकदमै राम्रोसँग बुझ्नको लागि हामीले जान्नुपर्ने कुरा के छ भने त्यो नाउन चाहिँ त्यसको पहिलो अक्षर कन्सोनेन्टबाट सुरु भएको छ कि हैन भावलबाट सुरु भएको छ, हैन। कन्सोनेन्टबाट सुरु भएको छ भने हामीले ए को प्रयोग गर्ने, हैन। र यदि भावलबाट सुरु भए तापनि यदि त्यसको प्रोनाउन्सिएसन, त्यसको साउन्ड, त्यसको ध्वनि यदि कन्सोनेन्ट आइरहेको छ, जस्तै यानि युरोपियन युनिभर्सिटीमा भए जस्तै यदि त्यसको ध्वनि, त्यसको चाहिँ साउन्ड चाहिँ यदि कन्सोनेन्ट आउँछ भने त्यसको अगाडि हामी ए को प्रयोग गर्छौँ। आउनुहोस्, त्यसै गरी अब हामी आर्टिकल एन को प्रयोग गर्न सिक्नेछौँ। Let's learn the uses of indefinite article an. आउनुहोस् अब हामी अनिश्चित आर्टिकल एन को प्रयोग गर्न सिकौँ। We use an before vowel letters or vowel sound, हैन। हामी एनलाई स्वर वर्ण र स्वर ध्वनिको अगाडि प्रयोग गर्छौँ। जस्तै स्वर वर्णहरू र स्वर ध्वनिहरू चाहिँ अ आ इ ई देखि अहसम्म है। नेपालीमा अ आ इ र अङ्ग्रेजीमा ए I O U है। अङ्ग्रेजीमा ए इ I O U भनेको चाहिँ भावलहरू हुन् भने नेपालीमा अ आ इहरू भावल हुन् है। यदि कुनै पनि यदि नाउन यदि ए इ I O युबाट सुरु हुन्छ भने त्यसको अगाडि हामी एन प्रयोग गर्छौँ र भावलबाट सुरु भए तापनि यदि त्यसमा कन्सोनेन्ट साउन्ड छ भने हामी ए को प्रयोग गर्छौँ, तर यदि भावल साउन्ड नै छ भने हामी त्यसको अगाडि एनको प्रयोग गर्छौँ। जस्तै यहाँ इक्जाम्पलमा हामी हेर्न सक्छौँ, He is an actor, ऊ एउटा अभिनेता हो। This is an apple, यो एउटा स्याउ हो। It is an ant, यो एउटा कमिलो हो। She is an intelligent girl, उनी एउटा बुद्धिमान केटी हुन्। I use an NTC SIM card, म एनटिसीको सिम कार्ड प्रयोग गर्छु। यहाँ उदाहरणहरूमा हामीले हेऱ्यौँ भने पहिलो चारवटा सेन्टेन्सहरूमा हामीले एनको प्रयोग गरेका छौँ, किनभने त्यहाँ actor, apple, ant, intelligent girl यिनीहरू चाहिँ केबाट सुरु भएका छन् भने भावल लेटरबाट र भावल साउन्डबाट सुरु भएका छन्। तर तपाईँ अब अन्तिम सेन्टेन्स तपाईँले हेर्नुभयो भने यहाँनिर एनटिसी छ, एनटिसी सिम कार्ड है। एन भनेको के हो त? कन्सोनेन्ट हो र यसको अगाडि हामीले एनको प्रयोग गरेका छौँ। किन गऱ्यौँ होला त भन्दाखेरि एन भनेको एनटिसीमा जुन एन छ यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ नेपालीमा एनटिसी, यो चाहिँ केबाट सुरु भएको छ? अ आ को एबाट सुरु भएको छ हैन। र अ आ भनेको के हो त? भावल हो। अनि भावल साउन्डबाट सुरु भएको कारणले गर्दाखेरि कन्सोनेन्ट लेटर भए तापनि भावल साउन्डबाट सुरु भएको कारणले गर्दा हामीले यहाँ एनको प्रयोग गरेका हौँ। आर्टिकल एनको प्रयोगलाई अझ राम्रोसँग बुझ्नको लागि हामी यहाँ दिएको उदाहरणहरूलाई पनि हेर्नेछौँ। The article an is used before singular noun or noun phrase starting with a vowel sound even though first letter of noun or noun phrase is consonant. Article an स्वर ध्वनि उच्चारण हुने एक वचन संज्ञा अथवा संज्ञा वाक्यांशको अगाडि प्रयोग गरिन्छ। संज्ञा अथवा संज्ञा वाक्यांशको पहिलो अक्षर व्यञ्जन वर्ण भए पनि। भन्नुको मतलब यदि कुनै नाउन कन्सोनेन्ट लेटरबाट सुरु भएको छ र त्यसको साउन्ड चाहिँ यदि भावल साउन्ड आउँछ भने त्यो नाउनको अगाडि हामी एनको प्रयोग गर्छौँ भन्न खोजेको। र त्यो कुरालाई अझ स्पष्टसँग बुझ्नको लागि हामी यहाँ उदाहरणमा हेर्न सक्छौँ। एन एनिमी, एन एग, यो दुईटा हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब भावल लेटरबाट सुरु भएका छन् र भावल साउन्डबाट सुरु भएका छन्। जस्तै an honest man, an hour, यो दुईटा नाउनहरूलाई हेर्दाखेरि है, अब यो अनेस्ट यहाँनिर एचबाट सुरु भएको छ तर यसको प्रोनाउन्सिएसन एच साइलेन्ट हुन्छ र यसको प्रोनाउन्सिएसन के हुन्छ? अनेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अनि यो चाहिँ अ आबाट सुरु भयो, भावल साउन्डबाट सुरु भयो, त्यस कारणले गर्दा हामीले एनको प्रयोग गरेका छौँ। आवर होइन, यहाँ पनि एच साइलेन्ट छ र आवर हुन्छ, अनि यो पनि अ आबाट सुरु भयो, अ आको आबाट सुरु भयो, त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर एनको प्रयोग गऱ्यौँ। त्यसै गरी यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ एनएमपी। अब एम भनेको के हो त? यो त एम भनेको त कन्सोनेन्ट हो होइन, तर हामीले यसको अगाडि एनको प्रयोग गरेका छौँ। किन गरेका छौँ भने एम चाहिँ कन्सोनेन्ट लेटर भए पनि यसलाई हामीले प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ भावल साउन्ड आउँछ। ए अ आएको एम, एमपी, एम अ आएको ए आएको कारणले गर्दा हामीले यसको अगाडि चाहिँ एनको प्रयोग गरेका हौँ। त्यसै गरी एन एक्सरे है, an X-ray machine, an MA, an FM होइन, an FM radio, an MBBS doctor, an entrance, an exam, an orange, an ox, an umbrella, an excellent movie, an honourable teacher, an Ncell SIM, an NTC staff, an MLA.
यहाँ हामीले उदाहरणहरू हेर्दै गर्दाखेरि an MBBS doctor, an honourable teacher, an Ncell SIM, an NTC staff, an MLA, यी वर्डहरू अनि माथि पनि हैन एनएफएम रेडियो है, एनएमए, यिनीहरू चाहिँ कन्सोनेन्ट लेटरबाट सुरु भए तापनि यिनीहरूको साउन्ड चाहिँ भावल साउन्ड भएको कारणले गर्दा हामीले यिनीहरूको अगाडि एनको प्रयोग गरेका छौँ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने ए र एनको प्रयोगमा लेटरको भन्दा पनि साउन्डको अझ बढी महत्त्व छ भन्ने कुरा हामीले बुझेका छौँ, किनभने साउन्डको आधारमा हामी ए र एनको प्रयोग गर्छौँ। अब हामी डेफिनेट आर्टिकलको बारेमा सिक्नेछौँ। Let's learn to use the definite article the. आउनुहोस् अब हामी निश्चित आर्टिकल the को प्रयोग गर्न सिकौँ। सबैभन्दा पहिला हामी त्यसको उदाहरणहरू हेर्नेछौँ। डेफिनेट आर्टिकल प्रयोग भएर बनेका केही सेन्टेन्सहरू हामी हेर्नेछौँ। Honesty is the best policy. इमान्दारिता सर्वोत्तम नीति हो। He plays the guitar brilliantly. उसले गिटार शानदारसँग बजाउँछ। The whale is the largest mammal. Whale सबैभन्दा ठुलो स्तनधारी प्राणी हो। I bought a pen, somebody stole the pen. मैले एउटा कलम किने, त्यो कलम कसैले चोर्यो। यहाँ हामीले हेर्दाखेरि उदाहरणमा सुपरलेटिभ वर्डको अगाडि हामी द को प्रयोग गर्छौँ। यहाँ बेस्ट भनेको सुपरलेटिभ हो, गुड बेटर बेस्ट हुन्छ र त्यो बेस्ट सुपरलेटिभको अगाडि हामीले द को प्रयोग गरेका छौँ। त्यसै गरी हामीले बजाउने इन्स्ट्रुमेन्टहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू जस्तै गिटारको अगाडि हामीले द को प्रयोग गरेका छौँ। द मादल, the guitar पनि हुन्छ, द तबला हुन्छ। त्यसै गरी हामीले चाहिँ सुपरलेटिभ वर्ड लार्जेस्टको अगाडि पनि हामीले द को प्रयोग गरेका छौँ। र यहाँनिर चाहिँ अन्तिममा हामीले हेऱ्यौँ भने चाहिँ I bought a pen, somebody stole the pen भनिएको छ है। यहाँनिर चाहिँ अ पेन, कुनै एउटा पेन किनियो र त्यस पछाडि त्यो पेन हरायो, अर्को पटक चाहिँ निश्चित रूपमा जुन पेन मैले किनेको थिएँ त्यो पेन हरायो भनेर भनिएको छ। त्यस कारणले गर्दा अर्को पटक चाहिँ द पेनको प्रयोग गरेको छ। अब हामी डेफिनेट आर्टिकल the को प्रयोग बारेमा हामी सिक्नेछौँ र द को प्रयोग हामी चाहिँ कस्तो कस्तो नाउनहरूको अगाडि हामी गर्छौँ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। जस्तै हामी न्युज पेपरहरूको नाउनको अगाडि अथवा न्युज पेपरहरूको नामको अगाडि हामी द को प्रयोग गर्छौँ। जस्तै the Kantipur, the New York Times, the Himalayan Times हैन। त्यसै गरी हामी ओसियन्स र सिजहरूको अगाडि हैन, महासागरहरू अनि समुद्रहरूको नामको अगाडि पनि हामी के गर्छौँ, हामीहरू चाहिँ द को प्रयोग गर्छौँ। जस्तै the Pacific Ocean, the Red Sea, the Dead Sea हैन, यिनीहरूको अगाडि हामी द को प्रयोग गर्छौँ। त्यसै गरी हामी रिभर्सहरूको अगाडि जस्तै the Karnali, the Koshi, the Nile, the Amazon हैन, यसरी नदीहरूको अगाडि पनि हामी के गर्छौँ, द को प्रयोग गर्छौँ। त्यसै गरी हामी डेजर्ट अनि क्यानल्स, डेजर्ट एन्ड क्यानल्स है, जस्तै अब मरुभूमिहरू अनि नहरहरूको अगाडि पनि हामी के गर्छौँ, द को प्रयोग गर्छौँ। जस्तै the Sahara Desert, the Panama Canal, the Gobi Desert। यसरी यी डेजर्टहरूको अगाडि, यी मरुभूमिहरूको अगाडि, यी नहरहरूको अगाडि पनि, यी नहरहरूको नामको अगाडि, मरुभूमिहरूको नामको अगाडि हामी द को प्रयोग गर्छौँ। त्यसै गरी धार्मिक बुकहरू, धार्मिक पुस्तकहरू, रिलिजियस बुकहरूको अगाडि पनि हामी के गर्छौँ, द को प्रयोग गर्छौँ हैन। रिलिजियस बुक्स जस्तै the Bible, the Gita, the Ramayana, the Quran, the Tripitaka हैन। यसरी हामीले चाहिँ रिलिजियस बुकको अगाडि पनि हामी द को प्रयोग गर्छौँ। त्यसै गरी फेमस सिप्सहरू हैन, प्रसिद्ध जहाजहरूको नामको अगाडि पनि हामी द को प्रयोग गर्छौँ। जस्तै the Titanic, the Queen Mary हैन, यी चाहिँ प्रसिद्ध जहाजहरू थिए र यिनीहरूको चाहिँ नामको अगाडि हामी के गर्छौँ, द को प्रयोग गर्छौँ। त्यसै गरी हिस्टोरिक इभेन्ट हैन, ऐतिहासिक घटनाका दिनहरू जस्तै the Martyrs Day, the Independence Day हैन, शहीद दिवस अनि स्वतन्त्रता दिवस हैन, यी दिनहरूको अगाडि पनि हामी के गर्छौँ, द को प्रयोग गर्छौँ। त्यसै गरी फेमस होटेल्स हैन, एकदमै प्रसिद्ध होटलहरूको अगाडि पनि हामी के गर्छौँ, द को प्रयोग गर्छौँ। जस्तै the Yak and Yeti, the Soaltee, the Annapurna, the Everest हैन, यी हाम्रो नेपालका फेमस होटलहरू हुन्, प्रसिद्ध होटलहरू, र यिनीहरूको अगाडि पनि हामी के गर्छौँ, द को प्रयोग गर्छौँ। त्यसै गरी म्युजियम्स एन्ड लाइब्रेरिज जस्तै the National Museum, the American Library, the Science Museum हैन, यसरी चाहिँ म्युजियमहरूको अगाडि हैन, त्यसै गरी पुस्तकालयहरूको अगाडि हैन हामी के गर्छौँ त, हामी द को प्रयोग गर्छौँ। त्यसै गरी हिस्टोरिकल बिल्डिङ्स हैन, अनि ऐतिहासिक भवनहरू जस्तै the Pashupatinath Temple, the Eiffel Tower, the Sky Tower हैन, यसरी चाहिँ ऐतिहासिक जुन बिल्डिङहरू छन्, भवनहरू छन्, तिनको अगाडि पनि हामी द को प्रयोग गर्छौँ। त्यसै गरी theatres and clubs, the Rotary Club, The Lions Club, the Kathmandu Mall, the Labim Mall हैन। यहाँनिर चाहिँ थिएटर, फिल्महरू अनि क्लबहरू हैन, जस्तै अब जुन क्लबहरू रोटरी र लायन्स क्लबहरू भयो, अनि फिल्महरू जस्तै the Kathmandu Mall, the Labim Mall हैन, यिनीहरूमा चाहिँ फिल्महरू पनि छ यी मलहरूमा। त्यस कारणले गर्दाखेरि थिएटरहरू हुन् यिनीहरू चाहिँ, त्यो भएर यसको अगाडि पनि हामी दको प्रयोग गर्छौँ। त्यसै गरी पार्ट्स अफ the house हैन, घरको जस्तै कोठाहरू, जस्तै the kitchen, the bedroom, the toilet, the dining room हैन। यसरी चाहिँ हामीले घरका विभिन्न पार्टहरूको, भागहरूको अथवा कोठाहरूको नामलाई भन्नुपर्दाखेरि पनि हामी दको प्रयोग गर्छौँ है। डिरेक्सन्स हैन, दिशाहरू हैन, the east, the west, the north, the south हैन। हामीले यसरी दिशाहरूको बारेमा बताउँदाखेरि पनि हामी ती वर्डहरूको अगाडि हामी के गर्छौँ, दको प्रयोग गर्छौँ। त्यसै गरी फिजिकल पोजिसन्स हैन, भौतिक स्थानहरू बताउनुको लागि पनि जस्तै the top, the bottom, the left, the right हैन, दायाँ बायाँ हैन, अनि तल माथि फेद हैन भन्नुपर्दाखेरि पनि हामी के गर्छौँ, दको प्रयोग गर्छौँ है। त्यसै करेन्सिजहरू है, त्यसै गरी मुद्राहरू जस्तै the US dollar, the euro, the rupees हैन। हामी यसरी हाम्रो चाहिँ मुद्राहरू, विभिन्न देशको मुद्राहरू भन्दाखेरि पनि त्यसको अगाडि हामी दको प्रयोग गर्छौँ। त्यसै गरी डे ब्रेक्स, दिनका विभिन्न भागहरू जस्तै in the morning, in the evening हैन, इन the afternoon हैन, बिहान बेलुका दिउँसो भन्दाखेरि एउटै दिनको विभिन्न भागहरू भन्नुपर्दाखेरि पनि हामी दको प्रयोग गर्छौँ है। त्यसै गरी अर्डिनल नम्बर्स हैन, जस्तै the first, the second, the fifth, the tenth हैन, the 20th हैन। यसरी चाहिँ हामीले चाहिँ अर्डिनल नम्बरहरू भन्दाखेरि पनि हामी त्यसको अगाडि हामी दको प्रयोग गर्छौँ। त्यसै गरी the period of 10 years, 10 वर्षको पिरियडहरू जस्तै the thirties, the twenties हैन, यसरी त्यसको अगाडि हामी के गर्छौँ, दको प्रयोग गर्छौँ। त्यसै गरी प्लुरल नेम्स अफ कन्ट्रिज जस्तै देशको नामहरू हैन, प्लुरल नेम जस्तै नेदरल्यान्ड्स हैन, the United States, the Philippines हैन, यसरी चाहिँ देशको प्लुरल नामहरूको अगाडि पनि हामी के गर्छौँ, दको प्रयोग गर्छौँ। त्यसै गरी नेसनालिटी एडजेक्टिभ्स जस्तै हैन, अब कुनै कुन देशको व्यक्ति हो, कुनै जस्तै आफ्नो राष्ट्रियता जनाउनुको लागि जस्ता इङ्ग्लिस भनेको द अङ्ग्रेज हैन, अङ्ग्रेजहरूको बारेमा द अङ्ग्रेजहरू भन्नुपर्दाखेरि the Angrez, the English भन्नु पर्यो है। त्यसै गरी the American, the Indian, the Nepali हैन, यसरी भन्न सकियो। त्यसै गरी अब plural names of the families हैन, जस्तै विभिन्न द गुरुङ्स हैन, गुरुङहरू भन्नुपर्दाखेरि चाहिँ द राणाज हैन, राणाहरू, द यादव्स यादवहरू, the Smiths स्मिथ्सहरू हैन भन्नुपर्दाखेरि हामी दको प्रयोग गर्छौँ। त्यस्तै माउन्टेन रेन्जेसहरू भन्नुपर्दाखेरि the Himalayas, the Rockies हैन, यसरी हामी दको प्रयोग गर्छौँ। त्यसै गरी internal parts of the body हैन, शरीरको भित्री भागहरूको नामलाई भन्नुपर्दाखेरि पनि तिनीहरूको अगाडि हामी चाहिँ दको प्रयोग गर्छौँ। जस्तै the heart, the brain, the lungs, the kidneys हैन। त्यसै गरी एडजेक्टिभ रिप्रेजेन्टिङ सोसियल ग्रुप्स हैन, जस्तै सामाजिक समूहलाई जनाउने जस्तै the blind हैन, दृष्टिविहीनहरू भन्नुपर्दाखेरि the deaf हैन, the rich, the poor, the young हैन, जवानहरू भन्नुपर्दाखेरि अनि गरिबहरू धनीहरू भन्नुपर्दाखेरि पनि हामी तिनीहरूको अगाडि हामी के गर्छौँ, दको प्रयोग गर्छौँ। त्यसै गरी युनिक थिङ्स जस्तै एउटा मात्रै संसारमा, विश्वमा अथवा हैन यो भूगोलमा भनौँ न, संसारभरिमा जुन कुरा एउटा मात्रै छ भन्ने लाग्छ, त्यस्तो युनिक कुराहरूलाई चाहिँ हामी के गर्छौँ, हामी द प्रयोग गर्छौँ। जस्तै the sun हैन, एउटा मात्र सन छ हामीले देखेअनुसार, the moon, the sky हैन, the earth, यसको अगाडि हामी के गर्छौँ त, दको प्रयोग गर्छौँ। त्यसै गरी सुपरलेटिभ एडजेक्टिभहरू जस्तै the best, the highest, the longest, the tallest, the smallest हैन, सुपरलेटिभ एडजेक्टिभहरूको अगाडि पनि हामी के गर्छौँ त, हामी दको प्रयोग गर्छौँ। यसरी हामीले यी भिडियोमा, आजको भिडियोमा हामीले चाहिँ आर्टिकलहरु ए एन्ड दको प्रयोग गर्न सिकेका छौँ हैन। पक्कै पनि यो भिडियो तपाईँलाई एकदमै हेल्पफुल भयो होला भन्ने म विश्वास गर्दछु। अरू दिनहरूमा भिडियो हेर्दै गर्नुहोला, अझ हामी अझ नयाँ कुराहरू सिक्नेछौँ। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. धन्यवाद छ यस भिडियोलाई हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।